क्लास 9 अप्सनल म्याथ्सको कम्प्लिट कोर्समा आज हामीले च्याप्टर नम्बर 1 अल्जेब्रामा एकदमै इम्पोर्टेन्ट टपिक छ एउटा 1.2.1 मा पोलिनोमियल एन्ड it's root भन्ने टपिक चाहिँ आज हामीले पढ्दैछौँ है त। ल, अब यो पोलिनोमियल एन्ड it's रुटमा चाहिँ हामीले मेन पढ्नुपर्ने भनेको पोलिनोमियलमा के के एलिमेन्टहरू हुन्छ त्यो पढ्छौँ र त्यसपछि चाहिँ पोलिनोमियलको रुटहरू कसरी निकाल्ने भन्ने कुराहरू पढ्छौँ है त आज हामीले यो भिडियोमा। ल, अब सुरु गरौँ है त। अब सुरुमा पोलिनोमियलकै चाहिँ डेफिनेसनबाट सुरु गरेँ मैले। पहिला डेफिनेसन दिन्छु, त्यसपछि एक्सप्लेन गरेर एक्जाम्पल दिन्छु है त मैले। ल, पोलिनोमियल भनेको चाहिँ an algebraic expression consisting of variables, त्यसै गरी कोफिसिएन्ट and non-negative integer के त एक्सपोनेन्ट्स हैन। एक्सपोनेन्ट्स मैले एक्सप्लेन गर्छु है त एकछिनमा। ल, कम्बाइन्ड युजिङ के के त एडिसन, त्यसै गरी सबट्र्याक्सन पनि हुन सक्छ कतै, र अनि कोफिसिएन्ट र भेरिएबलको बिचमा मल्टिप्लिकेसन हुन्छ हैन। ल, मल्टिप्लिकेसन। ल, भनेपछि अब जस्तै हामीले पोलिनोमियललाई चाहिँ पिएक्सले डिनोट गर्छौँ है त। हामीले फङ्सनमा एफएक्स भनेर डिनोट गर्थ्यौँ हैन। फङ्सन रिलेसन एन्ड फङ्सनको पार्ट चाहिँ हामीले यही च्याप्टर 1 को 1.1 मा हामीले कभर गरिसक्यौँ र अहिले चाहिँ हामी पोलिनोमियल पढ्दैछौँ है त। ल, अब यो पिएक्स भन्ने पोलिनोमियललाई चाहिँ कसरी डिनोट गरिन्छ भन्दा a0xn plus a1xn minus 1 plus a2xn minus 2 plus यस्तै गरेर चाहिँ प्लस लास्टमा एएनमा गएर सकिन्छ हैन। ल, भनेपछि अब यो एक एक गर्दै हेरौँ ल। एन अल्जेब्रिक एक्सप्रेसन हैन, यो अल्जेब्रिक एक्सप्रेसन भयो, त्यसमा भेरिएबल हुने रहेछ। यो यक्स भन्ने यक्स वाइहरू चाहिँ भेरिएबल हुन्छ हैन। त्यसै गरी कोफिसिएन्ट भनेको चाहिँ यो यक्सको अगाडि a0 a1 a2हरू चाहिँ एएनहरू चाहिँ के भयो कोफिसिएन्टहरू। र के भनेको छ नन नेगेटिभ इन्टिजर एक्सपोनेन्ट्स भनेपछि यो जुन यनको भ्यालु हामीले युज गरिरहेछौँ नि, यो चाहिँ के हुनुपर्ने रहेछ त नन नेगेटिभ इन्टिजर हुनुपर्ने रहेछ। भन्नुको मतलब के हो, होल नम्बरहरू हैन। नन नेगेटिभ इन्टिजर भनेको 0 1 2 3 4 हरू हुनु पर्यो। ल, अब यही पोलिनोमियलको एक्जाम्पल चाहिँ के दिन सकिन्छ त? ल, जस्तै px is equal to एउटा एक्जाम्पल दिएँ ल, 5x cube plus 3x square minus 2x plus 1 भनेर दिएँ। ल, यो भयो। त्यसै गरी अर्को जस्तै 3x minus 1 भनेर पनि दिन सकियो हैन। यस्तो त हजारौँ लाखौँ यो एक्जाम्पलहरू दिन सकिन्छ हैन। ल, अब यो पोलिनोमियलमा अब डिफ्रेन्ट एलिमेन्टहरू हुन्छ, त्यो एलिमेन्टहरू चाहिँ एक एक गर्दै हामीले अब हेरौँ है त। ल, सुरुमा चाहिँ हाम्रो हुन्छ भेरिएबल भन्ने हुन्छ है त। ल, भेरिएबल भनेको चाहिँ के हो, यक्स जुन हामीले यहाँ युज गरेका छौँ हैन, यक्स why जेडहरू जुन हामीले यहाँ युज गर्छौँ त्यसलाई हामीले भन्दो रहेछौँ के त भेरिएबल भन्दो रहेछौँ। त्यसपछि कोइफिसिएन्ट्स भनेर भन्छौँ। ल, कोफिसिएन्ट्स भनेको चाहिँ कस्तो भन्दा अब एउटा एक्जाम्पलबाट देखाएँ मैले। एउटा कस्तो भन्दाखेरि ल 3x square minus 2x plus 5 भन्ने एउटा पोलिनोमियल रहेछ। ल, पिएक्स यस्तो हो भने हाम्रो कोफिसिएन्ट भनेको चाहिँ भेरिएबलको अगाडि आउनेहरू चाहिँ कोफिसिएन्ट हुन्छ। भनेपछि के भन्नु पर्यो त यसमा, यो 3 भन्ने के को अगाडि आइरहेछ यक्स स्क्वायरको, भनेपछि के भन्नु पर्यो 3 is the coefficient of x square भनेर भन्नु पर्यो। त्यसपछि यहाँ के छ यक्सको अगाडि -2 है, साइन पनि हेर्नुपर्छ हामीले, माइनस छ कि प्लस, यहाँ त प्लस नै थियो होइन। भनेपछि 3 is the coefficient of x square लेखियो, यहाँ -2 छ भनेपछि -2 is the coefficient of यक्सको चाहिँ कोफिसिएन्ट होइन, यसमा यक्स छ। त्यसै गरी यो 5 भनेको चाहिँ के हुने भयो त 5 is the coefficient of के चाहिँ यहाँ यक्सको पावर कति छ त या यक्स भन्ने यो टर्म छैन भने चाहिँ हाम्रो त्यो यक्सको पावर 0 भनेको के हुन्छ, समथिङको पावर 0 भनेको 1 हुन्छ होइन। भनेपछि यसमा हामीले यक्सको पावर 0 भनेर यसरी थप्न मिल्छ होइन, किन भन्दा एक्सको पावर 0 भनेको 1 हुन्छ, 5 इन्टु 1 भनेको 5 नै हुने भयो। भनेपछि यक्सको पावर 0 होइन, यसरी चाहिँ कोफिसियन्ट अफ एक्सको पावर 0 भन्न मिल्छ होइन 5लाई। त्यसै गरी यो यक्स स्क्वायरको अगाडि आएको नम्बर चाहिँ कोफिसियन्ट अफ एक्स स्क्वायर, यक्सको अगाडि आएको कोफिसियन्ट अफ यक्स भयो। त्यस्तै क्युबहरू पावर 4हरू आउँछ भने त्यही अनुसारले हाम्रो कोफिसियन्टहरू लेख्न सक्ने भयो होइन त। ल त्यसपछि चाहिँ अब अर्को हुन्छ एउटा एक्सपोनेन्ट्स भन्ने। ल त्यसपछि यो कोफिसियन्टमा चाहिँ यो साइनहरू पनि ख्याल गर्नुपर्छ है त, मैले अघि भनिसकेँ। ल अब एक्सपोनेन्ट भनेको चाहिँ के हो भन्दा यो भेरिएबलहरूमा हामीले यक्सको पावर डिफ्रेन्ट डिफ्रेन्ट राखेको हुन्छौँ होइन, यक्सको पावर यन भनेर। जस्तै यहाँ के छ यक्स स्क्वायर छ होइन, यहाँ के छ यक्सको पावर 1 हो होइन, यो भनेको यक्सको पावर 1, यहाँ के छ यक्सको पावर 0 छ। भनेपछि यही यो जुन यन भन्ने हामीले युज गरेका छौँ यसैलाई नै भन्छौँ हामीले के त एक्सपोनेन्ट भनेर भन्छौँ है त यसैलाई हो। यो चाहिँ भयो एक्सपोनेन्ट भयो। र हामीले अघि यो पोलिनोमियलको डेफिनेसनमा के पढिसक्यौँ त, नन नेगेटिभ इन्टिजर चाहिँ एक्सपोनेन्ट हो भनेको छ। भनेपछि यो एक्सपोनेन्टको भ्यालु चाहिँ के हुनुपर्ने रहेछ फेरि, नन नेगेटिभ इन्टिजर होइन, नन नेगेटिभ इन्टिजर भनेको इन्टिजर भनेको त नेगेटिभ पनि हुन्छ पोजिटिभ पनि हुन्छ, तर हामीले के चाहिँ लिनु पऱ्यो त 0 1 2 3 4हरू यिनीहरू चाहिँ लिन सकियो होइन त। यक्सको पावरमा यिनीहरू हुनु पऱ्यो पोलिनोमियल हुनको लागि, भन्नुको मतलब यो होल नम्बर पनि भन्छ होइन यसलाई। ल भनेपछि पावरमा यक्सको पावरमा होल नम्बर आउनुपर्ने रहेछ। त्यसो भए ल यो एउटा पोलिनोमियल हो कि होइन, यो फङ्सन दिएछु मैले पिएक्स भनेको यो 1 बाई यक्स प्लस 5 भनेर दिएँ। ल यो अब पोलिनोमियल हो कि होइन त, यो एकचोटि चेक गर्नु ल हजुरले। ल यसको एन्सर कमेन्ट गरिहाल्नु त। ल ल हो कि होइन रहेछ, ल गरिसक्नु भयो होला कमेन्ट होइन। यसमा चाहिँ हामीले कसरी लेख्न मिल्छ त यसलाई हामीले पिएक्स is equal to यो 1 बाई एक्स भनेको एक्सको पावर -1 हो अनि प्लस 5 छ। अब यसमा हेर्दै -1, -1 भनेको नन नेगेटिभ इन्टिजर हो त, यसमा पऱ्यो त परेन, भनेपछि यो के भयो त, यो पोलिनोमियल होइन रहेछ है त, यो चाहिँ पोलिनोमियल होइन रहेछ। किन भन्दा यक्सको पावरमा सधैँ हाम्रो के हुनुपर्छ इन्टिजर भ्यालु, त्यो पनि नन नेगेटिभ इन्टिजर भ्यालु होइन, नन नेगेटिभ इन्टिजर भ्यालु हुनु पर्यो। यसमा चाहिँ -1 आयो, यो इन्टिजर त हो तर नन नेगेटिभ हो त होइन, त्यही भएर हाम्रो यो चाहिँ पोलिनोमियल भन्न मिलेन होइन यसलाई। ल त्यसपछि अब हामीले के के पढ्यौँ त, भेरिएबल, कोफिसियन्ट, एक्सपोनेन्ट भन्ने पढ्यौँ। त्यसपछि अर्को हुन्छ टर्म्स भन्ने हुन्छ है त। ल अब यो टर्म्स भनेको चाहिँ कस्तो हो भन्दा यही अघिकै एक्जाम्पलबाट मैले लेखेँ है त। यसमा के दिएको थिएँ मैले, 3x square minus 2x plus 5 भनेर दिएको थिएँ। अब यो टर्म्स भनेको चाहिँ यो प्लस अथवा माइनसले सेपरेट गरेको होइन, प्लस माइनसले सेपरेट गरेकोहरू चाहिँ टर्म भन्छौँ। जस्तै यो 3x square भनेको यो फर्स्ट टर्म भनेर भन्न सकियो। त्यसै गरी -2x भन्ने सेकेन्ड टर्म होइन, अनि यो प्लस 5 भनेको थर्ड टर्म भनेर भन्न मिल्यो होइन। भनेपछि यसमा टोटल कतिवटा टर्म रहेछ त, 3 टर्म्स होइन त, यसमा 3वटा टर्म रहेछ भनेर हामीले यसरी भन्न सक्यौँ। ल त्यसपछि हाम्रो अर्को एउटा हुन्छ डिग्री भन्ने, पोलिनोमियलको डिग्री भनेको के हो। ल डिग्री भनेको चाहिँ हामीले यहाँ एक्सपोनेन्टमा पढिसक्यौँ, एक्सको पावर यन भन्ने यस्तो खालको हुन्छ होइन। जस्तै यहाँ यक्सको स्क्वायर छ, एक्सको पावर 1 छ, यहाँ एक्सको पावर 0 छ हो। त्यस्तैमा अब हाम्रो यो डिग्री भनेको चाहिँ के हो भन्दा highest power of the variable in polynomial. ल भनेपछि अब जस्तै इक्जाम्पलको लागि ल यही इक्जाम्पल लिदिउँ न, 3x square minus 2x plus 5 भयो भने यसको चाहिँ डिग्री के हुने भयो त, डिग्री भनेको के रहेछ, highest power of the variable. यहाँ एक्सको पावर 1 छ, या एक्सको पावर 0 छ, या एक्सको पावर 2 छ, भनेपछि सबभन्दा ठुलो के भयो त 2 होइन। यसरी चाहिँ डिग्री 2 भयो।
त्यसै गरी अर्को पनि ल एउटा एक्जाम्पल, जस्तै 4x को पावर 5 प्लस 3x square minus 6 भनेर। ल यो अर्को एउटा पोलिनोमियल भयो भने यसको डिग्री चाहिँ के हुन्छ त? हेर्नु त, यसमा x को पावर 0 भइहाल्यो, यो x को पावर 2, यसमा x को पावर 5 छ भनेपछि 5 हो सबभन्दा ठुलो, भनेपछि यो 5 हुने भयो नि त। यसरी हामीले पोलिनोमियलको डिग्री पनि निकाल्न सक्ने रहेछौँ। त्यसपछि यो डिग्रीसँगै अर्को एउटा कुरा हुन्छ लिडिङ कोफिसियन्ट। ल अब यो भनेको चाहिँ के हो भन्दा coefficient of the term. Term भनेको के हो त हामीले पढिसक्यौँ होइन, यो प्लस माइनसले सेपरेट गरेकोहरूलाई टर्म भन्छौँ हामीले। भनेपछि coefficient of the term having highest power of the variable। ल भनेपछि लिडिङ कोफिसियन्ट भनेको के रहेछ त? अब जस्तै यो 3x square minus 2x plus 5 भयो भने हाइएस्ट पावर कुनको छ त? यो 3x square भन्ने यो टर्मको छ होइन। भनेपछि 2 चाहिँ डिग्री भयो, यो अगाडिको 3 चाहिँ के हुने रहेछ? लिडिङ कोफिसियन्ट होइन। यसको पनि मैले एउटा एक्जाम्पल दिन्छु है त। ल जस्तै एक्जाम्पलमा 5x cube plus 3x minus 2। ल यो एउटा कोफिसियन्ट भयो भने चाहिँ हाम्रो यसमा के के हुने भयो त? यो 3 भन्ने हाइएस्ट पावर भयो होइन, भनेपछि यो चाहिँ डिग्री हुने रहेछ। त्यसपछि यो अगाडि युज भएको यही हाइएस्ट डिग्री भएकै हाइएस्ट पावर भएकै टर्मको अगाडि युज भएकोलाई चाहिँ हामीले के भन्ने रहेछौँ? लिडिङ कोइफिसियन्ट भनेर भन्दो रहेछौँ होइन त। ल अब यही एक्जाम्पलमा हेर्ने हो भने डिग्री चाहिँ यो 5 हुने भयो, लिडिङ कोफिसियन्ट चाहिँ यो अगाडिको 4 हुने भयो होइन त। ल ठिक छ, भनेपछि यसरी हामीले लिडिङ कोफिसियन्टको बारेमा पनि कुरा गर्न सक्यौँ होइन त। ल अब हाम्रो अर्को एउटा कुरा हुन्छ यसमा चाहिँ standard form of polynomial, form of polynomial। ल यो चाहिँ हामीले यसपछि सिन्थेटिक डिभिजन भन्ने पढिन्छ होइन, र त्यो पढ्दा पनि यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है त। यो स्ट्यान्डर्ड फर्ममा लेखेन भने त्यो पनि बिग्रिन्छ, त्यही भएर यो चाहिँ अलि ध्यान दिएर, सजिलो छ होइन, त्यस्तो गाह्रो पनि छैन। ल यसमा चाहिँ के गरिन्छ त स्ट्यान्डर्ड फर्ममा लेख्नको लागि भन्दा terms are arranged in ascending or descending order of the power of the variable। ल भनेको के हो त? स्ट्यान्डर्ड फर्म भनेको चाहिँ यो पावरलाई चाहिँ जुन भेरिएबलको पावर हुन्छ त्यो वाला टर्महरूलाई चाहिँ एसेन्डिङ अर डिसेन्डिङ, हामीले चाहिँ धेरै जसो के गर्छौँ यो डिसेन्डिङ अर्डरमा चाहिँ एरेन्ज गर्छौँ है त। ल अब एक्जाम्पलको लागि चाहिँ अब जस्तै 5x cube plus 3x square minus 2x plus 1। ल हेर्नु त यसमा सुरुमा मैले के लेखेँ, यो पावर 3 भएको लेखेँ, त्यसपछि 2, त्यसपछि पावर 1 भएको, त्यसपछि पावर 0 भएको होइन। हो यसरी एरेन्ज गर्नुलाई नै हामीले के भन्छौँ त स्ट्यान्डर्ड फर्ममा एरेन्ज गरेको भनेर भन्छौँ है। अब अर्को जस्तै हामीसँग के छ भन्दा 5x square plus 1 छ अरे, भनेपछि अब यसलाई स्ट्यान्डर्ड फर्ममा यो छ त, स्ट्यान्डर्ड फर्ममा हुनको लागि के हुनु पर्यो, 2 पछि 1 आउनु पर्यो, त्यसपछि पावर 0 आउनु पर्यो। भनेपछि एक्सको पावर 1 भएको केही छ त यहाँ? छैन होइन। भनेपछि कसरी लेख्ने त अब यसलाई, कसरी भन्दा 5x square यो पावर 2 भएको त छँदैछ, त्यसपछि यक्स होइन पावर 1 भएको पनि आयो, त्यसपछि 1। अब यो यक्स भन्ने त हामीले त्यतिकै थपेको हो होइन, भनेपछि यसको त कुनै भ्यालु हुनु भएन, किन भन्दा हाम्रो त्यो सम भनेको त 5x square plus 1 नै हुनु पर्यो। भनेपछि यहाँ 0 टाइम्स यक्स राखिदियो भने यो के भयो त स्ट्यान्डर्ड फर्ममा गयो होइन त। ल भनेपछि हामीले के गर्ने रहेछौँ, 0 चाहिँ 0 is used as coefficient होइन, यक्स यहाँ यक्स भन्ने टर्म थिएन, त्यही भएर चाहिँ 0 चाहिँ हामीले यक्सको कोफिसियन्ट राखिदियौँ होइन त, कोफिसियन्ट फर मिसिङ टर्म्स होइन त। जुन जुन टर्महरू छैन तिनीहरूको कोफिसियन्टमा चाहिँ हामीले के गरिदिने रहेछौँ, 0 राखिदिने रहेछौँ हैन। ल भनेपछि हामीले पोलिनोमियल र त्यसको रुट पढ्दैछौँ। त्यसमा पोलिनोमियलको डेफिनेसन भनेको के हो त्यो थाहा भइसक्यो। त्यसपछि भेरिएबल भनेको यक्स भयो, कोफिसिएन्ट भनेको चाहिँ त्यो भेरिएबलको अगाडि आउने भ्यालुहरू, एक्सपोनेन्ट भनेको चाहिँ एक्सको पावरमा जे छ त्यो भयो, र एक्सपोनेन्ट भनेको चाहिँ हाम्रो के हुनुपर्छ, नन नेगेटिभ इन्टिजर मात्रै भ्यालिड हुन्छ हैन। र टर्म्स भन्नुहरू भनेको चाहिँ प्लस र माइनसले सेपरेट गरेको, डिग्री भनेको हाइएस्ट पावर अफ भेरिएबल भयो, र त्यसै गरी लिडिङ कोफिसिएन्ट भनेको चाहिँ जुन टर्मको चाहिँ हाइएस्ट पावर हुन्छ हैन, जुन टर्ममा चाहिँ भेरिएबलको हाइएस्ट पावर हुन्छ त्यही टर्मको चाहिँ कोफिसिएन्ट लियो भने लिडिङ कोफिसिएन्ट भन्छौँ। र त्यसपछि स्ट्यान्डर्ड फर्ममा पोलिनोमियललाई कसरी लेख्ने भन्ने कुरा पनि हामीले सिकिसक्यौँ होइन त। ल अब चाहिँ हामी पढ्छौँ रुट अफ पोलिनोमियल। ल रुट अफ पोलिनोमियल भनेको चाहिँ के हो भन्ने कुरा पहिला म डेफिनेसन लेख्छु, त्यसपछि चाहिँ मैले एक्सप्लेन गर्छु है त। ल the value of the variable for which the polynomial becomes 0 is called the root of that polynomial। ल भनेपछि यो कुरा त बुझ्नुभयो होला हैन। पोलिनोमियल भन्ने कुन टर्ममा हुन्छ त, px भन्ने हुन्छ नि, हो यो px equal to 0 जति बेला हुन्छ हो त्यति बेलाको x को भ्यालुको लागि चाहिँ हामीले के भन्ने रहेछौँ त, रुट अफ that polynomial भनेर भन्दो रहेछौँ हैन त। भन्नुको मतलब if px is a polynomial and p of a is equal to 0 यस्तो छ भने then a is the root of polynomial px हैन त। भनेपछि p of a चाहिँ 0 हुन्छ भने a भनेको चाहिँ के हुने भयो, रुट हुने भयो हैन त। ल भनेपछि यो एउटा भयो। त्यसै गरी यसैको उल्टो चाहिँ हामीले के पनि भन्न सकिन्छ त, if a is the root of polynomial px then p of a is equal to 0 पनि भन्न मिल्यो हैन त। यदि a root हो भने चाहिँ pa 0 हुन्छ, यदि pa 0 छ भने चाहिँ फेरि a root हुन्छ हैन। यो चाहिँ भाइस भर्सा भयो हैन त। ल भनेपछि अब यसैमा चाहिँ हामीलाई यो एक्जामहरूमा पनि सोधिरहेको हुन्छ एउटा एकदमै इम्पोर्टेन्ट कुरा, त्यो चाहिँ के हो भन्दा geometric meaning of root of polynomial. ल ल यो कुरा चाहिँ इम्पोर्टेन्ट पनि छ है त। ल अब यो यसको जियोमेट्रिक मिनिङ भनेको चाहिँ कस्तो हो भन्दा हामीले अगाडि पनि पढिसक्यौँ हैन, फङ्सन पढ्दाखेरि जस्तै y equals fx भन्ने एउटा फङ्सन छ भने यसलाई हामीले ग्राफमा कसरी प्लट गर्ने भनेर त पढिसक्यौँ। अब यहाँ चाहिँ के छ, पोलिनोमियल युज गरेका छौँ भनेपछि y equals पोलिनोमियललाई हामीले px ले डिनोट गर्छौँ हैन त। भनेपछि px यस्तो भयो भने हामीले यसलाई पनि त पक्कै ग्राफमा त देखाउन सक्छौँ हैन त। ल यो एउटा ग्राफ भयो है त। ल यो ग्राफमा चाहिँ हामीले अब y equals px भन्ने चाहिँ एउटा कुनै यो पोलिनोमियललाई यदि प्लट गऱ्यौँ भने मानौ यसको ग्राफ चाहिँ यस्तो आयो ल, स्ट्रेट लाइन हैन, यो चाहिँ y equals px को ग्राफ भयो हैन। ल यस्तो भयो भने चाहिँ यो पोइन्टमा हामीले हेर्ने हो भने के हुन्छ त, यहाँ यसको यदि यहाँबाट डिस्टेन्स a लिने हो भने यो पोइन्टमा के भइरहेछ त, हाम्रो y को भ्यालु 0 छ हैन, यतातिर y axis यतातिर x axis, x को भ्यालु a y को भ्यालु 0 हैन। यो ठाउँमा त y को भ्यालु 0 छ, x को भ्यालु चाहिँ a छ हैन। र y को भ्यालु 0 हुनु भनेको के हो, px को भ्यालु 0 हुने हो हैन। किन भन्दा हामीले फङ्सनमा पढिसक्यो y equals fx हुन्छ भनेर। भनेपछि यही पोलिनोमियलको भ्यालुलाई हामीले यो अपरेट गरेर आएको भ्यालुलाई y तिर देखाउँछौँ हैन, र हामीले हालेको भ्यालुलाई चाहिँ यक्सलाई चाहिँ यता यक्स एक्सिसतिर देखाउँछौँ। भनेपछि यो एक्सको भ्यालु ए राख्दा हाम्रो के भइरहेको रहेछ, वाइको भ्यालु 0 आइरहेको रहेछ। भनेपछि हामीले के भन्न पायो त, एट पोइन्ट A0, point ए जिरोमा के भइरहेछ त, पिएक्सको भ्यालु 0 आइरहेछ। भनेपछि हाम्रो यो ए भनेको के रहेछ, रुट रहेछ त्यसो भए, होइन त। भनेपछि अब योबाट हामीले दुईवटा कुराहरू भन्न सक्छौँ। एउटा त if graph, यो भनेको एक्स एक्सिसलाई काट्या पोइन्ट होइन, यो जहाँ चाहिँ एक्स एक्सिसलाई काटिरहेछ यो पोइन्टमा, भनेपछि if graph meets x axis at point a comma 0 then a is the root of px, होइन त? हो, किन भन्दा यसमा y को भ्यालु अथवा px को भ्यालु 0 आइरहेछ। र त्यसै गरी हामीले अर्को के पनि भन्न सक्यौँ यसैको उल्टो, if a is the root of px then the graph meets x-axis at point a comma 0, हैन। ल भनेपछि हामीले अब यो जियोमेट्रिक मिनिङ अफ यो रुट अफ पोलिनोमियल भनेर सोध्यो भने चाहिँ यो ग्राफ बनाइदिने, त्यसपछि यो पोइन्टमा काटेको छ भनेर देखाउने, त्यसपछि यो दुईटा कुराहरू लेखिदियो भने भइहाल्यो। यही हो यसको जियोमेट्रिक मिनिङ भनेको चाहिँ, है त। ल अब चाहिँ हामीले यो स्ट्यान्डर्ड फर्ममा पनि लेख्न सकियो, त्यसपछि रुट अफ पोलिनोमियल भनेको के रहेछ भन्ने कुरा पनि जानियो, होइन। रुट अफ पोलिनोमियल भनेको चाहिँ के रहेछ त, त्यस्तो भ्यालु जुन राख्दा चाहिँ हाम्रो पोलिनोमियलको भ्यालु चाहिँ के आउँछ, 0 आउँछ, होइन। त्यस्तो खालको यक्सको भ्यालुलाई चाहिँ हामीले रुट भनियो। त्यसपछि यदि पिए इक्वल्स 0 हुन्छ भने ए भनेको रुट हो, र यदि ए रुट हो भने पिए इक्वल्स 0 हुन्छ, होइन, त्यो भाइस भर्सा। त्यसपछि अर्को जियोमेट्रिकल मिनिङमा चाहिँ यदि कुनै ग्राफले ए कमा जिरोमा, होइन, ए कमा जिरो भन्ने पोइन्टमा चाहिँ यक्स एक्सिसलाई काटिरहेछ भने ए भनेको हाम्रो रुट हुने रहेछ। र यसैको भाइस भर्सा के पनि भन्न मिल्छ, यदि कुनै पोलिनोमियलको रुट चाहिँ ए हो भने ए कमा जिरो भन्ने पोइन्टमा चाहिँ हाम्रो यो ग्राफले चाहिँ एक्स एक्सिसलाई काट्ने रहेछ भनेर भन्न सकियो, होइन त। ल ठिक छ। भनेपछि अब हामी यो एक्जाम्पलहरू छ, यो सबैलाई सल्भ गरौँ एकचोटि, त्यसपछि हजुरलाई यो सबै कुराहरू क्लियर हुन्छ, है त। ल अब हामी जाउँ क्वेसन नम्बर 1 नै गरौँ सुरुमा। ल ल अब यसमा चाहिँ ल यसमा के भनिरहेछ, check if these are polynomial. अब पोलिनोमियल हो कि होइन भनेर कसरी चेक गर्ने त, हामीले के भन्यौँ, जुन एक्सपोनेन्ट हुन्छ होइन, एक्सपोनेन्ट्सहरू चाहिँ के हुनुपर्छ, पोजिटिभ, पोजिटिभ होइन कि नन नेगेटिभ भनेर पढेको थियौँ, किन भन्दा 0 पनि इन्क्लुड हुन्छ होइन, नन नेगेटिभ इन्टिजर हुनुपर्छ भनेर हामीले पढिसक्यौँ। भनेपछि यसैलाई अप्लाई गर्ने हो। ल क्वेसन नम्बर 1 मा, क्वेसन नम्बर 1 मा के दिइरहेछ, क्युब रुट अन्डर यक्सको पावर 6 प्लस 3 यक्स प्लस 4। अब यसलाई हामीले कसरी लेख्न सक्छौँ त, यक्सको पावर 6, अब यो क्युब रुट छ होइन, भनेपछि यसलाई क्युबको फर्ममा लेखौँ भनेको के लेख्न मिल्छ त, यक्सको स्क्वायरको क्युब भनेर लेख्न मिल्छ, यक्सको पावर 6लाई मिल्छ होइन, किन भन्दा 3 2 4 6 नै आउँछ हो। अब यहाँ के छ, क्युब रुट अन्डर छँदैछ, त्यसपछि प्लस 3 यक्स प्लस 4 होइन, भनेपछि योबाट के आयो त, यो क्युब र क्युब रुट हट्ने भयो, यक्स स्क्वायर बच्ने भयो, प्लस 3 यक्स प्लस 4। भनेपछि यहाँ के भयो त, here all the exponents of x are non-negative integer, non-negative integer हैन। So this is a polynomial भनेर भन्नु मिल्यो। ल यो थियो ए नम्बर। त्यसपछि अब बी नम्बरमा जाउँ है त। यसमा चाहिँ के दिइरहेछ, under root of x plus 1। अब यो अन्डर रुटलाई हामीले के भन्न सक्छौँ, एक्सको पावर 1/2 होइन, अन्डर रुट भनेको यहाँ 2 हुन्छ, यो यता भित्र लेख्यो भने पावरमा लेख्यो भने 1/2 हुन्छ। जस्तै क्युब रुट अन्डर यक्सलाई पनि हामीले यसरी लेख्यो भने 1/3 लेख्न मिल्छ होइन, अथवा यन्थ रुट अन्डर यक्स छ भने यसलाई यक्सको पावर 1/n भनेर लेख्नु मिल्छ होइन। भनेपछि यसलाई 1/2 भनेर लेख्नु मिल्यो प्लस 1। ल अब हामीले चेक गर्नुपर्ने के त, यो एक्सपोनेन्ट चाहिँ, एक्सपोनेन्ट अब यो नन नेगेटिभ इन्टिजर हो त 1/2, यो त इन्टिजरै होइन होइन। भनेपछि here the exponent कति त 1/2 is not a non negative integer भनेपछि यो के हुन सकेन, so this is not a polynomial. ल यसरी हामीले यो गर्न सक्यौँ होइन। त्यसपछि अब क्वेसन नम्बर सीमा हेर्दै 5 एक्सको पावर 6 प्लस 1, अब यसमा के छ त हाम्रो यो एक्सपोनेन्ट कति छ यो केसमा, ए 6 छ होइन, 6 छ भनेपछि 6 भनेको त हाम्रो नन नेगेटिभ इन्टिजर हो, नन नेगेटिभ इन्टिजर भनेपछि हामीले ठ्याक्कै यो ए नम्बरलाई हामीले यो here all the exponent of x are non negative integer so this is a polynomial भनेर यो मजाले लेख्न सकियो। त्यही भएर यो पनि पोलिनोमियल हो, यो चाहिँ होइन रहेछ, यो पनि पोलिनोमियल रहेछ होइन त। ल ठिक छ, त्यसपछि क्वेसन नम्बर 2 मा जाउँ। ल ल हजुरलाई यो क्लासहरू चाहिँ कस्तो लागिरहेछ एकचोटि कमेन्ट गरिदिनु होइन। अब राम्रो लागिरहेछ भने ठिकै हो, अब नराम्रो लाग्दैछ भने चाहिँ के कुरामा सुधार गर्नुपर्ने हो त्यो पनि भनिदिनु। त्यो भयो भने मैले अर्को भिडियोहरू बनाउँदा चाहिँ त्यो सबै फलो गरेर बनाउँछु है त। ल अब यसमा हामीलाई के के सोधिरहेछ त, क्वेसन नम्बर एमा जाउँ पहिला। ल यसमा एउटा पोलिनोमियल दिइरहेछ पिएक्स इक्वल्स 5 एक्सको पावर 6 प्लस 3 x square plus 1। अब सुरुमा के सोधिरहेछ, what are the coefficients of x square. ल भनेपछि हामीलाई पिएक्स भनेको 5 एक्सको पावर 6 प्लस 3 x square plus 1 होइन। अब हामीलाई के के सोधिरहेछ, कोफिसिएन्ट अफ एक्स स्क्वायर भनेपछि एक्स स्क्वायरको कोफिसिएन्ट भनेको के हुन्छ, यो एक्स स्क्वायरको अगाडि आएको कन्सट्यान्ट भ्यालु होइन। भनेपछि हामीले के लेख्नु पर्यो, coefficient of x square is equal to 3 र त्यसपछि एक्सको पावर 4, त्यसपछि कोइफिसिएन्ट अफ यक्सको पावर 4 भनेको चाहिँ यसमा एक्सको पावर केही छ त छैन, भनेपछि नभएपछि के भयो त 0 हुने भयो होइन। र त्यसपछि एक्सको पावर 6, कोफिसिएन्ट अफ यक्सको पावर 6 भनेको चाहिँ एक्सको पावर 6 को अगाडि के छ 5 हो, यो 5 चाहिँ हुने भयो। र यस्तो क्वेसनहरू गर्दा हामीले साइन चाहिँ एकदमै यो साइन चाहिँ ध्यान दिनु होइन, किन भन्दा अब यही क्वेसनमा 5 एक्सको पावर 6 माइनस 3 x square plus 1 आएको भए फेरि हाम्रो कोफिसिएन्ट अफ यक्स स्क्वायर भनेको कति लेख्नुहुन्थ्यो त हजुरले, यो -3 चाहिँ लेख्नु पर्थ्यो है त। ल यस्तो केसमा चाहिँ साइनहरू एकदमै इम्पोर्टेन्ट हुन्छ है, यो साइन चाहिँ कहिल्यै नबिर्सिने। ल भनेपछि यस्तो मिसिङ कुनै टर्मको चाहिँ कोफिसिएन्ट सोधिरहेछ भने चाहिँ 0 हुन्छ है त तिनीहरूको। ल त्यसपछि how many terms are there in px। ल भनेको टर्म्स भनेको चाहिँ कस्तो भने मैले अघि पढ्दाखेरि प्लस अथवा माइनसले सेपरेट गरेकोहरू तिनीहरूलाई चाहिँ टर्म्स भनिन्छ। भनेपछि यसमा कतिवटा टर्म रहेछ त, एउटा 5 एक्सको पावर 6, अर्को 3 एक्स स्क्वायर र अर्को 1। भनेपछि के लेख्नु पऱ्यो 3 टर्म्स र तिनीहरूलाई लिस्टिङ पनि गरेर देखाइदिने, 5 एक्सको पावर 6, त्यसै गरी 3 एक्स स्क्वायर र अर्को टर्म चाहिँ 1 रहेछ होइन। ल त्यसपछि what is the degree of px भनिरहेछ, यो भयो क्वेसन नम्बर सी। भनेपछि पिएक्स भनेको के चाहिँ के अरे यो डिग्री भनेको के हो, highest power of variable. Highest power of variable is कति हो त यसमा 6 होइन त, यो 6 भन्दा ठुलो कुनै पावर छ त यहाँ 2, यो त 0 भइहाल्यो। भनेपछि the degree of polynomial is 6 भनेर लेख्न सकियो होइन त। ल अब क्वेसन नम्बर डीमा जाउँ। डीमा चाहिँ के सोधिरहेको छ, what is the leading coefficient of px। Leading coefficient भनेको चाहिँ के हो त, लिडिङ कोफिसियन्ट भनेको चाहिँ यो हाइएस्ट पावर भएको भेरिएबलको चाहिँ के हो, कोफिसियन्टलाई लिडिङ कोफिसियन्ट भनिन्छ हैन। भनेपछि यसमा कुन छ त हाइएस्ट पावर, एक्सको पावर 6 छ, हो यसैको कोफिसियन्ट जुन चाहिँ हो 5, भनेपछि यो 5 लाई नै हामीले के भन्छौँ त लिडिङ कोफिसियन्ट भनेर भन्छौँ हैन त। ल भनेपछि के लेख्नु पर्यो त, here the coefficient of term having highest power of variable is के हो त, कोफिसियन्ट चाहिँ के हो 5, 5। सो लिडिङ कोफिसियन्ट is 5 भनेर भन्न सकियो। लिडिङ कोफिसियन्ट हैन अफ px is 5। ल यति भएपछि यो पनि भयो हैन त। भनेपछि यो कोफिसियन्टहरू निकाल्नु पर्यो नि, एक्स स्क्वायरको 3, एक्सको पावर 4 यसमा छैन भनेपछि 0 र एक्सको पावर 6 को 5 हैन। अनि how many terms भन्यो भने प्लस माइनसले सेपरेट गरेको, यो एउटा टर्म, यो अर्को, यो अर्को, तिनवटा टर्म भयो। त्यसपछि डिग्री भनेको हाइएस्ट पावर 6 छ भनेपछि 6 हुने रहेछ। ल र अनि लिडिङ कोफिसियन्ट भनेको चाहिँ यी एक्सको पावर 6 भएको त्यही हाइएस्ट पावर भएकैको कोफिसियन्ट भनेपछि 5। त्यसपछि अब अर्को क्वेसन छ, is px written in standard form? यो स्ट्यान्डर्ड फर्ममा छ त? छैन हैन। स्ट्यान्डर्ड फर्ममा हुनको लागि के हुनुपर्छ त, यो एक्सको पावर 6बाट सुरु भइरहेछ भने 6 पछि 5 4 3 2 1 सबै हुनु पर्यो। भनेपछि अब यसलाई स्ट्यान्डर्ड फर्ममा लेख्नु पर्यो हैन त। ल क्वेसन नम्बर ईमा not in standard form हैन। अब यसलाई स्ट्यान्डर्ड फर्ममा कसरी लेख्ने त, हामीलाई दिएको चाहिँ के छ 5 एक्सको पावर 6 अनि के थियो प्लस 3 एक्स स्क्वायर प्लस 1 रहेछ, प्लस 3 एक्स स्क्वायर प्लस 1 भनेपछि अब यसलाई स्ट्यान्डर्ड फर्ममा लेख्नु पर्यो भने सुरुमा एक्सको पावर 6 हुनु पर्यो, त्यसपछि एक्सको पावर 5, त्यसपछि एक्सको पावर 4, त्यसपछि एक्सको पावर 3, त्यसपछि एक्सको पावर 2 अनि एक्सको पावर 1, त्यसपछि कन्स्ट्यान्ट जुन 1 छ हैन। ल अब यक्स छ त यसमा छैन भनेपछि 0 हाल्नु पर्यो। यक्स स्क्वायर छ 3 एक्स स्क्वायर, क्युब छ छैन भनेपछि 0 हाल्नु पर्यो। पावर 4 छ छैन, पावर 5 छ त्यो पनि छैन भनेपछि यसरी चाहिँ हामीले यो एक्सको पावर 5 थिएन त्यही भएर 0 राखियो, यसमा पनि थिएन, यसमा पनि थिएन, यो 3 एक्स स्क्वायर भइहाल्यो। त्यसपछि यो यक्स पनि यहाँ थिएन, एक्स भएको टर्म भनेपछि 0 राखियो, त्यसपछि 1 हैन। यसरी चाहिँ हामीले स्ट्यान्डर्ड फर्ममा लेख्न सकिन्छ है त। ल त्यसपछि अब क्वेसन नम्बर 3 मा जाउँ है त। यो चाहिँ फेरि रुटसँग रिलेटेड रहेछ, रुट अफ पोलिनोमियलसँग। ल ल यसमा के भनिरहेछ, find the root of polynomial px भनेपछि let a be the root of polynomial px is equal to के त x square minus 2x minus 3 हैन। ल अब यो मानिसकेपछि then यदि ए भन्ने रुट हो भने PA is equal to 0 हुन्छ भनेर हामीले पढिसक्यौँ होइन त। भनेपछि अब यो एक्सको ठाउँमा ए राखिदिउँ, a square minus 2a minus 3 is equal to 0। अब यसलाई फ्याक्टराइज गरेर सल्भ गर्नु पऱ्यो। अब फ्याक्टराइज कसरी गर्नु त, यहाँ माइनस 3 छ हैन, भनेपछि हाम्रो यो 2लाई चाहिँ के गर्नु पऱ्यो त, केही कुनै दुईवटा नम्बर घटाएर चाहिँ 2 आउनु पऱ्यो र मल्टिप्लाई गर्दा 3 आउनु पऱ्यो। भनेको के के हो त त्यस्तो नम्बर 3 र 1 होइन त। ल भनेपछि ए स्क्वायर माइनस 2लाई चाहिँ 3 माइनस 1 भनेर लेखेँ मैले, माइनस 3 इक्वल्स 0। ल अनि ए स्क्वायर माइनस अब 3a हुने भयो, त्यसपछि माइनस माइनस प्लस हुने भयो ए र माइनस 3 छँदैछ इक्वल्स 0। अब यसलाई यो दुइटाबाट के कमन आइरहेछ, ए कमन आइरहेछ होइन, यसमा ए स्क्वायर भनेपछि ए बच्यो, यसमा 3 प्लस यो दुइटाबाट 1 कमन लियो भने यो ए माइनस 3 नै हुने भयो। ल भनेपछि ए माइनस 3 चाहिँ कमन आइरहेछ हो, यसमा पनि ए माइनस 3 छ, यसमा पनि छ, र अर्को बच्यो ए प्लस 1 इक्वल्स 0। भनेपछि either a minus 3 is equal to 0, योबाट हाम्रो ए को भ्यालु आउँछ 3, अर ए प्लस 1 भनेको 0, योबाट हाम्रो ए को भ्यालु कति आउँछ त माइनस 1 होइन। ल ल भनेपछि हामीलाई के सोधिरहेछ, find the root of the polynomial. भनेपछि ए भनेको हामीले रुट भनेर मानेको छौँ, भनेपछि लास्टमा के लेखिदिनु पऱ्यो, हेन्स रुट अफ पोलिनोमियल अथवा root of px is 3 and minus 1। ल यो दुईटा चाहिँ रुट रहेछ भनेर थाहा भयो हैन त। ल ठिक छ। त्यसपछि अब क्वेसन नम्बर 4 मा जाउँ। यसमा के छ, एउटा रुट अफ पिएक्स भनेको 2 हो भने के को भ्यालु के हुन्छ त भनेर सोधेको छ हैन। ल अब यसमा के लेख्नु पर्यो, सिन्स सुरुमा त त्यो गिभन भनेर अनि त्यो पिएक्सहरुको भ्यालु त्यो लेख्न सकिहाल्नुहुन्छ हैन आफैले। पिएक्स भनेको -2 दिइरहेछ अनि रुट अफ पिएक्स भनेको चाहिँ के दिइरहेछ त इज 2। अब since 2 is the root of px, so के हुनु पर्यो त पी अफ 2 भनेको 0 हुनु पर्यो, किन भन्दा 2 रुट हो हैन, अघि भर्खर त्यही पढेको हामीले। भनेपछि पी अफ 2 चाहिँ 0 हुने भयो। पी अफ एक्स भनेको केएक्स माइनस 2 हुन्थ्यो भने पी अफ 2 के हुने भयो त के इन्टु एक्सको ठाउँमा 2 राख्नु पर्यो, माइनस 2 इक्वल्स 0 भनेपछि 2k equals यो 2 उता गयो भने 2, भनेपछि के भनेको के आयो त 2 बाई 2 गर्दा 1 आउने भयो नि त हो। What is the value of k भनेको छ, हिन्स के इक्वल्स 1 भनेर लेखिदिनु भयो भने सकिहाल्यो। ल त्यसपछि अब क्वेसन नम्बर 3 र 4 पनि सक्यौँ, अब 5 मा जाउँ है त। ल यसमा चाहिँ के छ, if the roots of the polynomial यो at which point on the x axis does the graph meet भनेपछि यो चाहिँ केसँग रिलेटेड हो त, यो geometric meaning of root of polynomial हैन, जुनमा हामीले पढिसक्यौँ। यदि ग्राफले यक्स एक्सिसमा चाहिँ ए कमा 0 भन्ने पोइन्टमा मिट गर्छ भने त्यो पोलिनोमियलको रुट चाहिँ ए हुन्छ भनेर पढ्यौँ हैन। ल अब यसैले अप्लाई गर्ने छ यसमा। ल सोलुसन भने if the roots of the polynomial px are -2 and 0 at which points on the x-axis does the graph meet। ल भनेपछि since the roots of px are -2 and 0, so the graph meets x-axis at कुन कुन पोइन्ट त -2, 0 and 0, 0 हैन। भनेको अघि हामीले जियोमेट्रिकल मिनिङबाट के भनेको थियौँ त, यस्तो एउटा ग्राफ छ र या एउटा पोलिनोमियलको यसरी ग्राफ गइरहेछ भने ए कमा 0 भन्ने पोइन्टमा यसले यहाँ एक्स एक्सिसमा मिट गरिरहेछ भने चाहिँ के हुने भयो त, ए भनेको चाहिँ हाम्रो के हुने रहेछ, ए भनेको चाहिँ रुट हुने रहेछ भनेर पढेको थियौँ। भनेपछि अब यहाँ -2 र 0 चाहिँ रुट हो भने अथवा ए को भ्यालु -2 र 0 छ भने -2 0 र 0 0 चाहिँ हाम्रो एक्स एक्सिसमा मिट गर्ने पोइन्टहरू हुने भयो नि त। ल ठिक छ। त्यसपछि अझ एउटा क्वेसन छ लास्टमा। ल यसमा के भनेको छ, find the root of the polynomial px from the given graph भनेको छ। अब यसमा पनि त्यही जियोमेट्रिकल मिनिङ हामीले के भनेको थियौँ त्यो एकचोटि लेखिदिइहालेँ मैले। If the graph meets x axis at a comma 0 then a is the root of px भनेर पढ्यौँ होइन त। ल अब एक्स एक्सिसमा कुन कुन पोइन्टमा काटेको छ त त्यो हेर्नु। यसमा कुन कुन पोइन्टमा काटेको रहेछ, यो एउटा -2 0 र अर्को 1 0 होइन त। भनेपछि यसमा के लेख्नु पर्यो, graph meets x axis at -2, 0 and 1, 0, so roots of px are के के भयो त, ए कमा 0 भनेको -2 0 हो भने -2 एन्ड 1 होइन त। यो दुईटा चाहिँ हाम्रो रुट हुने भयो यसको होइन। ल यति भएपछि हजुरले अब यो पोलिनोमियलसँग रिलेटेड जुनसुकै क्वेसन पनि गर्न सक्ने हुनुभयो जस्तो लाग्छ मलाई होइन। ल अब चाहिँ यो पोलिनोमियलसँग रिलेटेड हामीसँग यो एक्सर्साइज छ, एक्सर्साइज 1.2a, जुन चाहिँ पोलिनोमियलको सुरुको होइन, त्यो पोलिनोमियलको सुरुमा हामीले के पढेको त इन्ट्रोडक्सन अफ पोलिनोमियल अथवा कन्सेप्ट अफ पोलिनोमियल हो, त्योसँग रिलेटेड छ यो सुरुको चाहिँ जुन 1.2a। त्यसै गरी 1.2b चाहिँ रुट्स अफ पोलिनोमियलसँग रिलेटेड छ है त। र यो दुइटै चाहिँ हजुरले अब गर्न सक्ने हुनुभयो है त। र यसमा हजुरहरूलाई केही कन्फ्युज भयो अथवा होमवर्कको हेल्प चाहियो भने चाहिँ यसमा मैले यो दुइटै एक्सर्साइजको कम्प्लिट सोल्युसनहरू पनि राखिदिन्छु, त्यो चाहिँ हजुरले हेर्न सक्नुहुन्छ है त। र हजुरलाई यो भिडियोहरू चाहिँ हेल्पफुल लाग्दैछ भने हजुरले यसलाई लाइक गर्नु, सेयर गरिदिनु साथीहरूसँग र सब्सक्राइब गरिदिनु है त च्यानलमा। ल हस्, thank you.